राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रचनात्मक भूमिका खेल्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। यस्तै उहाँले सरकार बनाएको 1.5 महिनामा थिति बसाल्ने अभियानमा आफूहरू रहेको भन्दै अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा नगर्न राजनीतिक दलहरूलाई आग्रह समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकहरूमा आशंका पैदा नगर्न आग्रह गर्नुभएको छ। पार्टीले सांसदहरूका लागि आयोजना गरेको प्रशिक्षण कार्यक्रमको आइतबार ललितपुरमा समापन गर्दै सभापति लामिछानेले सरकारले बनाएको 1.5 महिनामा थिति बसाल्ने अभियानमा आफूहरू रहेको भन्दै अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा नगर्न उहाँले राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको हो। सभापति लामिछानेले देशमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याइएको र पार्टी नेतृत्वको सरकार जनताको हितभन्दा बाहिर नजाने प्रश्न समेत पार्नुभयो।
यतिखेर हामी यो देशको सबैभन्दा जिम्मेवार सांसदका रूपमा खडा भएका छौँ। तपाईँले टाँस्नुभएको यो लोगो, सांसदको लोगो, त्यसको वास्तविक वेट कति छ मलाई थाहा छैन, तर त्यसको भारी त गरुङ्गो छ। त्यो कोटको एउटा कुनामा यसै अडिएको एउटा ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी भएको एउटा महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ, नत्र जीवनी त हामीले लेखिसकेका छौँ। जीवनी लेख्ने रहर भएका साथीहरू अर्को लाइनमा खडा हुन सक्नुहुन्छ। यो समाजमा जीवनी लेख्ने प्रशस्त ठाउँहरू छन्, संसद होइन। संसद त इतिहास लेख्ने ठाउँ हो, पार्टी होइन। पार्टी त इतिहास लेख्ने ठाउँ हो। अरू केही लेख्न मन छ, निबन्ध कथा लेख्न मन छ भने त्यो बेग्लै ठाउँहरू छन्। यो त इतिहास लेख्ने यात्रा नै हो। मैले चुनावको बेलामा पनि भनेको छु, म झुटा बाचा गरेर भोट चुनाव जित्नुभन्दा म हार्न तयार छु, मलाई हराउनुहोस्, तर म झुटा बाचा गर्नेवाला छैन। तर अधिकार दिने कुरामा त्यसलाई लिपिबद्ध गरेर, त्यसलाई एउटा आयोग बनाएर, शक्तिशाली आयोग बनाएर वर्गीकरण गरेर त्यो अधिकार दिने कुरामा हामी सुनिश्चित गर्न सक्छौँ। तर अत्यन्त समस्याका रूपमा देखिएका, हाकाहाकी गैर कानुनी देखिएका र नागरिक असुरक्षित रहने खोला किनारमा बसेका साथीहरूका हकमा काठमाडौँमा जे भएको हो त्यो देशैभरिको अवस्था होइन र उहाँहरू जसलाई उठाइएको छ उहाँहरूलाई हामी सुनिश्चित गर्छौँ कि उहाँहरूले आफ्नो हक अधिकार प्राप्त गर्नुहुनेछ। कोही पनि एउटा पनि नागरिकलाई घरबारविहीन बनाइने छैन। यो कुरा हामी फेरि पनि भन्छौँ र तपाईँहरूले शानका साथ भन्न सक्नुहुनेछ, यसमा कुनै पनि आपत्ति छैन।
रासोपा सभापति लामिछानेले पार्टी जनताको माया र देशको भविष्यप्रति चिन्तित रहेकाले देशलाई अप्ठ्यारो हुने कुनै पनि काम नगर्ने प्रश्न पार्नु भएको छ। उहाँले भाइरल हुनुभन्दा संसद मार्फत मुलुकलाई आवश्यक कानुन निर्माणमा ध्यान दिन सांसदहरूलाई निर्देशन पनि दिनुभयो।